नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो मलाई सफ्टवारिका कलेजले टेक एक्सपो थियो, त्यहाँ प्रमोद सर, विज्ञान सरले मलाई इन्भाइट गर्नुभएको थियो। त्यहाँको स्टुडेन्टहरूले देखाएका एक्जिबिसनको बारेमा, उनीहरूको ट्यालेन्ट, उनीहरूको क्रिएसन, उनीहरूको चाहिँ आइडियाजहरू के कस्तो रहेछ भनेर बोलाउनु भएको थियो। म मात्र थिएन, धेरै मान्छेहरू, भ्यालीभित्रका धेरै स्टुडेन्टहरूलाई बोलाउनु भएको थियो र मलाई चाहिँ एउटा सो अवसर उहाँहरूले दिनुभएको थियो स्टुडेन्टहरूसँग इन्टरेक्सन गर्ने पनि। करिब करिब एक घन्टाको इन्टरेक्सनमा पनि उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो। र इन्टरेक्सन गर्नु अगाडि चाहिँ त्यो टेक सोमा मैले एउटा चाहिँ रोबोट, विद्यार्थीहरूले बनाएको रोबोट, जुन रोबोटलाई चाहिँ केही सोध्नुभयो भने उसले तुरन्त जवाफ दिन्थ्यो। अनि त्यहाँ सबै त्यो भिजिटर्सहरूले सोधे, अनि एकजना भिजिटर्सहरूले चाहिँ एउटा के सोध्नुभयो भने पोलिटिक्स, नेपालको पोलिटिक्सको बारेमा तपाईँलाई केही थाहा छ, केही छ, हामीलाई केही जानकारी गराउनुहुन्छ भनेर सोध्नुभयो। अनि उसले जवाफ दियो, एकदम भेग जवाफ दियो। एउटा रोबोटले कस्तो जवाफ दिन्छ र। एनिवे त्यो एकदम चित्तबुद्धो थियो। अनि मलाई पनि सोध्न मन लाग्यो। अनि मैले सोधेँ, नेपालमा राजनीति गर्ने मान्छेहरू किन यति भ्रष्टाचार हुन्छन्, किन यस्ता भ्रष्टाचार भएको भनेर मैले पनि सोधेँ। रोबोटले जवाफ दिनसकेन, केही पनि बोलेन रोबोटले। अनि मलाई के लाग्यो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, रोबोट पनि कन्फ्युज भइसक्यो, किनभने भ्रष्टाचार ऱ्याम्पेन्ट छ, भ्रष्टाचार has been institutionalized and corruption is a deep rooted. त्यो कारणले पनि होला रोबोट पनि कन्फ्युज भएको। भनेपछि यो हालत छ हाम्रो देशमा। र इन्टरेक्सनको सिलसिलामा मैले पनि यो करप्सनको बारेमा सेयर गरेँ र मैले भने अब करप्सनसँग लड्नको लागि तपाईँहरूले नै आवाज उठाउनुपर्छ, शान्तिपूर्वक आवाज उठाउनुपर्छ र यसको करप्सनसँग लड्ने भनेको पारदर्शिता हो। हेर्नुहोस् त, अहिले हाम्रो देशको पारदर्शिता कस्तो खस्केको छ। सुशासनको नारा लाउनुहुन्छ, भ्रष्टाचारीहरू त्यो टेप, अडियो टेपहरू बाहिर आउँछन्, मैले गरेका छैन भन्नुहुन्छ, कस्तो लाज मर्ने। इभन रोबोटले पनि जवाफ दिन नसकेपछि त कस्तो अवस्थामा हाम्रो भ्रष्टाचार रहेको होला भन्ने कुरा यहाँहरूले आफै छुट्याउनु होला। र यही बेला यही अवस्थामा भन्दछु, ती भ्रष्टाचारीहरूलाई भोट दिने त्यो आफ्नो कन्स्टिट्युसनका मानिसहरूलाई पनि अलिकति लज्जाबोध हुँदैन होला, अलिकति लाज लाग्दैन होला? तपाईँले भोट दिएको मान्छे यति ठुलो भ्रष्टाचारी भन्दाखेरि तपाईँहरूलाई अलिकति हीनता बोध हुँदैन? त्यो हीनता बोध हुने चाहिँ तपाईँलाई पक्कै पनि अब आउने इलेक्सनमा चाहिँ हीनता बोध होस्। अपराधीलाई भोट नदिनुहोस्, तस्करलाई भोट नदिनुहोस्, भ्रष्टाचारीलाई नदिनुहोस्, ठगलाई नदिनुहोस्। जुनसुकै पार्टीको भए पनि असल मान्छेलाई, चरित्र असल भएको, तपाईँलाई माया गर्ने, नेपाल आमालाई माया गर्नेलाई भोट दिनुहोस्। धन्यवाद।